हेलो हाई सबैजनालाई नमस्ते, सेवा र सेवा। अनि हाम्रो समिन राई युट्युब च्यानलमा चाहिँ हजुरहरूलाई स्वागत छ। अनि हजुरहरू के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? सबैजना आराम कुशलै हुनुहुन्छ होला होइन? म पनि एकदमै आराम कुशलै छु। अनि आज चाहिँ मैले चाहिँ एकदमै कति धेरै दिनपछि भनौँ न, धेरै दिनपछि म चाहिँ आज भ्लग बनाउनु गइरहेको छु होइन। अब 2-3 दिन चाहिँ एकदमै बिजी व्यस्त नै रहेँ क्या म चाहिँ एकदमै। अब त्यो धान रोप्दा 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 गरेर क्या। अब हाम्रो चाहिँ अस्ति नै सकेको, अब पर्म तिर्नु जानु पऱ्यो नि त होइन, 2-3 दिन भयो। त्यही भएर मैले भ्लग पनि बनाउनु पाइरहेको थिइनँ। त्यही माथि पानी परिरहेको थियो नि त। अनि पानी पर्दा त अब कसरी बनाउने होइन, अब अलिकति उयो मोबाइलहरू भिज्छ, अब अलिकति सेभ गर्नुपर्छ नि त। त्यही भएर मैले बनाउनु पाएको थिइनँ। अनि आज चाहिँ के भन्छ, पानी पनि परेको छैन होइन, आज चाहिँ घाम लाग्ला जस्तो भइरहेछ। त्यही भएर आज चाहिँ मैले बिहानै भ्लग स्टार्ट गरिरहेको छु। अनि आज चाहिँ म चाहिँ एकदमै कहाँ जाँदैछु भन्दा चाहिँ माइततिर जाँदैछु क्या। अस्ति पनि माइतमा चाहिँ रोपेको, तर पानी भएको जति मात्र रोपेको। अनि अहिले चाहिँ हिजो पानी परेको थियो नि त हिजो, त्यही भएर पानी अलिअलि जमेको छ अरे। त्यही भएर रोप्नको लागि फेरि हामी चाहिँ जाँदैछौँ। यहाँनिर एकजना बहिनी र म भनौँ न, किर्सला बहिनी र म। किर्सला बहिनी चाहिँ जान मानिरहेको छैन, सोल्टी गाउँमा लाज लागेको होला सायद उसलाई होइन, र पनि उसलाई म लिएरै जान्छु, पर्खिरहेको छु उसलाई। ऊ चाहिँ खै निक्लिन कति 1 घन्टै लागिसक्यो। किर्सला छिटो आउन। हामी चाहिँ ठक्क घरबाट पिचमा निक्लिसक्यौँ होइन। अनि यतापट्टि चाहिँ यहाँ रोप्दै पनि हुनुहुन्छ, अस्ति रोपेको जति चाहिँ ऊ पर छ, हरियो देखिराख्नु भएको छ होइन। अनि यतापट्टि चाहिँ छैन, यहाँ चाहिँ काँसै काँस, काँस गाडी छ। यहाँ चाहिँ धान रोप्या छैन होइन, रोपिँदैन भनौँ न। यहाँ चाहिँ काँसबारी छ। अनि यतै मात्र हो, यो साइड मात्र हो रोप्नुपर्ने। यहाँ हिजोतिर पनि रोप्नु भएको जस्तो छ। अनि कुनै कुनै चाहिँ बाँझै छ। अब त्यही हो, पानीले गर्दा यसपालि सबैतिर ढिलो भइसक्यो। आज त साउनको पनि 4 गते गइसक्यो। सधैँ त अब असार अन्तिमतिर रोपिसकिन्थ्यो भने यसपालि साउनै लाग्यो है साथीहरू। अब यस्तै छ, के गर्नु होइन। पानीको पर्खाइमा जस साउनै लाग्यो भनौँ न। अब पानी नआए पनि केले रोप्ने होइन, त्यही भएर। अनि अब हामी चाहिँ सरर तरिकाले जाँदैछौँ महारानी चोक। यतिखेर अघि जानुपर्ने, अस्तिको पाल त हामी जाँदाखेरि यतिखेर अघि गइसकेको थियौँ। आज चाहिँ अलिकति ढिलो नै भयो होइन। अब कहिलेकाहीँ यस्तै हुन्छ, ढिलो भइहाल्छ होइन। अनि यो मेरो नाकमा चाहिँ के निक्लिएको, पुरा नाकै उयो भइरहेछ, नाकै पुरा चुच्चो भइरहेछ होइन। यो घाउ निक्लिएर कि के घाउ कि यो के हो, पिलो हो कि घाउ हो आइरहेछ। नाक त हेरि नसक्नु भइरहेछ मेरो चाहिँ। ए आज चाहिँ पुरा घाम चर्किने रहेछ। हामी चाहिँ यो देउनेको पुल, किचकबादको पुल भनौँ न, उकालो चढ्दैछौँ होइन। यहाँ हिजोसम्म चाहिँ एकदमै शीतल थियो भने आज चाहिँ एकदमै घाम चर्किने रहेछ होइन। हामी चाहिँ यहाँनिर ठक्क किचकबादको पुल आइपुग्यौँ होइन। अनि यहाँनिर यो देउने खोला चाहिँ पुरा बढिरहेको रहेछ है। देउने खोला पनि म देखाउँछु तपाईँहरूलाई। हाम्रो देउने खोला चाहिँ पुरा बढेर पानी यति रास भइरहेछ होइन। अस्तिसम्म यति धेरै थिएन, अनि पानी पनि सङ्लो थियो, अहिले चाहिँ धमिलो भइरहेछ क्या, किनभने यो हिजो पानी आएको थियो नि त, त्यही भएर क्या। पसिनै पसिना भयो है आज चाहिँ, एकदमै घाम चर्किने रहेछ। यसपालि त सबैतिर साउनै लाग्यो होला क्या, हाम्रो ठाउँतिर मात्र नभएर होइन, तपाईँहरूकोतिर पनि यस्तै भइरह्यो होला। अब पानी अहिले साउनमा चाहिँ अहिले धमाधम छ क्या, अस्ति असारमा भन्दा पनि साउनमा चाहिँ पुरा बिजी व्यस्त भन्नुपर्छ क्या। अब चाहिँ हामी लगभग लगभग पुग्नु आँट्यौँ भनौँ न। यहाँ चाहिँ अलिकति उकालो छ, त्यही भएर बाइसाइकल चाहिँ चलाउनु सकिनँ होइन, त्यो भएर यहाँ डोर्याउँदै हिँड्दैछौँ। अनि अस्ति रोपेको चाहिँ मम्मीहरूको पर त्यो हल्का टिन देखिएको छ नि, त्यसको मुनिपट्टि रोपेको।
अब आज रोप्नुपर्ने चाहिँ यहाँ माथि हो। अब घर गएर खाजासाजा खाने अनि मात्र गएर रोप्ने भनेर हामी चाहिँ डाइरेक्ट घरतिर जाँदैछौँ होइन, माइत घर भनौँ न, माइत घरतिर जाँदैछौँ। पुरा मैले चाहिँ कार हाँकेको थिएँ नि त, कार हाँक्दा हाँक्दा भोक लाग्यो। अब घर जाने होइन, माइत घर, अनि पुरा खाजा चाहिँ गम्की गम खाएर फेरि बियो काट्न जानुपर्छ है। अब के गर्नु, यस्तै छ जिन्दगानीमा, किसानी मान्छे परियो होइन। अब के गर्नु, किसानी मान्छे भएर त यता माइततिर पनि कुद्नु पर्यो, यता आफ्नो घरको पनि सम्हाल्नु पर्यो है, गाह्रै छ क्या मलाई। अब माइतबाट पनि फेरि बहिनीहरू आएर सघायो नि त अस्ति, अब उनीहरू चाहिँ आउने होइन, अनि आफू चाहिँ किन, अनि आफू चाहिँ अब किन होइन, सघाउनु पर्यो नि। अब आफ्नो पनि काम सकिरहेको छ, अब आफ्नो काम सकेपछि सघाउनु पर्यो होइन। अब ओहोर दोहोर भयो भने राम्रो नि त होइन र, त्यही भएर सघाउन चाहिँ आएको। मैले चाहिँ हाम्री नन्द बहिनीलाई पनि लिएर आएको। कता हिँडेको हजुर? कहाँ अरे? फुपूकोमा? कहाँ जानु? कहाँ जानु? किन? ओ my God.
अनि आमा जानुहुन्छ आउनु न।
ल, तिमी चाहिँ कहाँ गएको?
म फुपूकोमा।
ए, अब हामी चाहिँ पुगिसक्यौँ नै भनौँ न। यहाँ थोरै छ अलिकति। हेलो भाउजू, नमस्ते। के गर्दै हुनुहुन्छ हौ? ए, मेरो छोरो चाहिँ हिजै आइरहेछ होइन। ओ हेलो, खै समीप बेटा चाहिँ कता गए? ट्युसन? कोसँग? अबै काले काले भदै भदैनीहरूको यहाँ, भदै भदैनीहरू फेरि एक रास छन् यहाँ चाहिँ होइन। अझै आधी छैनन् क्या यहाँ, आधी नै छैनन्, कता कता गयो ट्युसन, कता कता गयो अरे। अनि मेरो छोरा पनि हिजै आएको छ, मेरो छोरा पनि ट्युसन गएछ। सानो उता हेर, उता हेर, उता हेर, उता हेर, काले काले उता हेर, हेर। मेरो भदै चाहिँ पुरा मोटाएछ होइन, मोटाएर यहाँनिर मेरो भदै चाहिँ पुरा मोटाएछ। खानेकुरा चाहिँ खाँदैन अरे, तर पनि मोटै छ होइन, हेर्नु हुने लायकै छ मेरो भदै, मेरो बेबी, मेरो बेबी, मेरो बेबी, मेरो बेबी। उसले पनि समाउँछ अरे ह डन्ठो। अबुई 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 अबुई, समाउँछ अरे उसले पनि। ओइ खानु हुँदैन, खानु हुँदैन, छि, बल खानु खोज्दैछ, बल खानु खोज्दैछ हौ मेरो छोराले, ए मेरो भदैले। ओइ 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 ओइ, आची आची आची, मुखमै लाग्यो, छि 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 छि। ल अब खायो खुदो, झर अब, झर अब, अब झर। के गर्छौ अब, के गर्छौ अब, के गर्छौ अब? अझै खान्छौ? ऊ फेरि यतै तन्केर आयो। आज चाहिँ फेरि यहाँनिर हाम्रो रोप्ने भन्दै हुनुहुन्थ्यो, हाम्रो चाहिँ अब भोलि रोप्नु हुने अरे। अनि आज चाहिँ यहाँनिर पर्म तिर्न फेरि हाम्रो आफ्नै ठुली फुपूकोमा भनौँ न, ठुली फुपूकोमा चाहिँ यहाँनिर अघि मम्मी आउनुभएको छ। अनि मम्मीलाई पालो दिन चाहिँ म आइरहेको छु होइन। बुहारी पनि आएको छ नि त, अनि बुहारी र म चाहिँ रोप्ने, अनि हाम्रो ममलाई चाहिँ घर पठाइदिने। यहाँनिर त अझै यहाँनिर त फेरि जोतेकै छैन, यो चाहिँ बाँझै छ अझै पनि। अनि यता चाहिँ जोती जोता चलिरहेछ। पल्लो साइड चाहिँ यहाँनिर पल्लो साइड चाहिँ रोपिसकेको छ होइन, उता हरियो देख्नु भएको छ। यहाँतिर चाहिँ खासै रोपेर रहेन रहेछ क्या, यहाँनिर रोप्दै हुनुहुँदो रहेछ। अब म चाहिँ जाँदैछु रोप्नुको लागि। अब हाम्रो चाहिँ हाफ बेलादेखि बिउ काट्ने। ओ सर्प, हरहरै सर्प रहेछ, कस्तो साह्रो तर्स्यो क्या।
अनि हामीले चाहिँ अस्ति नै यहाँनिर हाम्रो मम्मीहरूलाई अस्ति नै सघाउनु भएको थियो नि त ठुली फुपूले, अस्ति नै म आएकै बेला। अनि अब पर्म त तिर्नु पऱ्यो नि त होइन, त्यही भएर अब पर्म तिर्नको लागि यहाँनिर अब बुहारी र म चाहिँ 12 बजीसम्म रोप्छौँ। हाम्रो ममलाई चाहिँ अब पठाइदिनु पऱ्यो क्या। मम्मी चाहिँ अलिकति सन्चो पनि हुनुहुन्न क्या, बिरामी हुनुहुन्छ, प्रेसर पनि एकदमै हाई छ होइन, त्यस्तै भइरहेछ हो, के गर्नु। हाम्रो फुपा खुब मुस्कुराउँदै आउनुभयो त फुपा।
फोटो खिचेको देखेर नि।
ल यताबाट यताबाट यता। ए हाम्रो फुपा चाहिँ यहाँनिर हुनुहुन्छ। म आउँदा चाहिँ यो ठक्क एक खुट्टी चाहिँ रोपिसक्नु भएको रहेछ होइन। यहाँनिर यो निकै लामो छ, यहाँ परसम्म छ। उयो हरियो टिन भएको चाहिँ यहाँ सुँगुर फार्म छ त्यहाँनिर चाहिँ। हाम्रो साथीभाइहरू कतिजना हुनुहुन्छ भन्ने कुरा चाहिँ म देखाउँदै जानेछु तपाईँहरूलाई है। भाउजू, हेलो भाउजू, के भयो आँखामा पुरा उयो पस्छ कि क्या हो पसिना।
गर्मी भयो,
एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, यता उता हुनुहुन्छ 7 8जना, 9जना हुनुहुँदो रहेछ।
गर्मी भयो है, गर्मी भयो।
ए 10जना नै भनौँ न।
10जना, 10जना।
कति कति कट्ठा हो भाउजू यहाँ? 1 बिघा हो?
एक बिघा होला नि, मलाई पनि थाहा छैन हौ मजाले।
ए पानी पनि रहेन रहेछ। यो कोदो रोपाइ हो कि धान रोपाइ हो त्यो चाहिँ थाहा भएन होइन, तर पानी चाहिँ छैन क्या यहाँनिर। यो के हो, यो कोदो हो कि पानी हो, धान हो?
अब यही
ल ममा जानुहोस् तपाईँ। अब यो बाटोसम्म रोप्नु पर्ने हो। छैन यहाँ चाहिँ यो कोदो रोपाइ जस्तै यहाँनिर बसेर रोपिराख्नु भएको छ होइन। पानी नभएर हेर्नु त बिजोग छ, बिजोग छ।
हाम्रोतिर पनि इन्द्रलाई पारिदेऊ भन्नु लाउनु, हाम्रोतिर पनि इन्द्रलाई पानी पारिदिनु भन्नु लाउनु
हजुर कसलाई भन्नु लाउनु त? ल तपाईँ नै भन्नुहोस् त।
युट्युब साथीहरूलाई।
ए
हाम्रो भ्याल भयो यहाँ भनेर
अँ है
के गर्नु,
त्यही त। ल हाम्रो चाहिँ कोदो रोपाइ चलिरहेछ यहाँनिर, यस्तै छ है। अब पानी नभएपछि यो कोदो रोपाइ नै भन्नुपर्छ। अब फल्नु चाहिँ कस्तो फल्छ होइन, फलेको बेला पनि देखाउला तपाईँहरूलाई है। कति बाक्लो खाँदेको हो कि यस्तै रोप्नु अरे?
पानी भएर मात्रै फर्किने अरे हौ। घुम्नु गयो काठमाडौँ?
यति पनि अस्ति हिजो अस्ति कहिले भयो, हिजो राति होला होइन पानी आएको। हिजो राति पानी आएर धन्न यति पनि रोप्न पाइँदैछ होइन। अब यो अलिकति यो डाँडा पर्छ नि त, त्यही भएर यहाँ अलिकति पानी पुगेको छैन, त्यही भएर अब यस्तो दुःख सुखले रोप्नै पर्यो होइन, जिउनुको लागि खानुको लागि।
भन्नु पर्यो।
ल घाम चर्केर सकिएन है। यहाँनिर हामी चाहिँ यसो अब शीतलमा बसिरहेको छौँ होइन, यहाँ खाँदा खाँद भएर यहाँनिर बसिरहेको छौँ।
होइन, कसले सुनाएको?
यता हाम्रो बोजू तर्साउने जस्तो भएको छु, नखिच है भन्दै हुनुहुन्छ होइन।
ऊ त सासू
यता चाहिँ हाम्रो भाउजूहरू है सबैजना।
कि ज्वाइँले सुनाएको हौ नातिनी?
हजुर यहाँनिर साथीहरू छन् नि तिर होइन नि।
कसले सुनाएको? ए, म त ज्वाइँले पो सुनाउनु थाल्यो कि भनेर नि।
जेठीको बारी हो नि।
धान रोप्नु त नसकिने भयो यहाँनिर।
गर्मी क्या गर्मी, अब बिहान एकछिन चाहिँ शीतल भएको थियो होइन, अहिले
गाला ततेर ढडेलो ततेर।
सुतल बिहा हो
त यस्तो घाम चर्केर यस्तो गर्मी भइरहेछ नि, के भन्नु र।
उयो पर्साईको
यो सबभन्दा म तरुनी छु र त यहाँ सक्नु आँटिनँ।
पल्लो त्यो एक सिट कान्छाको, बिचको बाउआमाको, पल्लो फेरि जेठाको।
घाम लागेको।
घामले मार्यो मार्यो, दुईचोटि यहाँ बसिसक्यौँ। यता चाहिँ फेरि रोपेको रोपेकै हुनुहुन्छ उहाँहरू चाहिँ।
लु म जान्छु ल, मेरो नानी त 7 बजी छोडेको।
उहाँहरू चाहिँ कहाँबाट आउनुभएको?
ल फुपू,
10 नम्बरबाट होला है, 10 नम्बरबाट आउनुभएको रहेछ। उहाँहरूले चाहिँ एकदमै घाम खप्नुहुन्छ, हामीले चाहिँ खप्दैनौँ क्या घाम।
खट्ने मान्छे परे, हामी चाहिँ एकदम
एकदमै गाह्रो भइसक्यो, ढल्नु मात्र बाँकी छ हौ अब त। घाम के साह्रो चर्केको, एक दिन पानी पर्यो, घाम चाहिँ 7वटा 8वटा 9वटा घाम लागिरहेछ।
अब भरे यस्तै घाम लाग्यो भने त अनि आउँछौँ नि हामी पनि।
आज चाहिँ धेरै घाम चर्केर हामी चाहिँ भात खानु अलिक चाँडै आयौँ होइन, 11:20तिरै घर आइपुग्यौँ। भाउजू कता आउनुहुन्छ? ए यो ढोक्सी पो रहेछ, ढोक्सीले चाहिँ थालबटुका ल्याउँदैछ, नुनाङ ढोक्सीले।
हाम्रो जेठी भाउजूले चाहिँ ल सब्जीहरू चाहिँ पकाइसक्नु भएछ। आज हामी अलिक चाँडै आयौँ होइन, एक कराई नै छ हो। मासु र भात, भात चाहिँ यहाँ आधा भात पनि तातो रहेछ, भात चाहिँ यहीँ छ। पस्किनेमा चाहिँ दुईजना हुनुहुन्छ, हामीले जेठी भाउजू अनि बुहारी होइन। बुहारीले चाहिँ खाना पस्किँदैछन्, हाम्रो जेठी भाउजूले चाहिँ सब्जी अचार। भाउजू बस्दै गर्नुहोस् न, हामी ल्याइहाल्छौँ, नआत्तिनुहोस् न। मिठो भए पनि नमिठो भए पनि थालौँ ल भाउजूहरू बढी। अब यहीँ छ पङ्खा, त्यही भएर यहीँभित्र। अब हामी चाहिँ बाहिर बस्छौँ। घाम चर्केर हामी चाहिँ 3 बजीतिर मेलो हिँडिरहेको छौँ होइन। अहिले चाहिँ हामी बिउ खाल्नु ठुली फुपूकोमा चाहिँ हाम्रो बहिनी काइली र इर्सला बहिनी गयो। अनि अहिले चाहिँ हामी तिनजना हिँडिरहेछौँ। बाटो पनि कता हो, रहरी बाटो हिँड्दैछौँ। अनि हामीले चाहिँ साथमा एउटा एउटा काँक्रो पनि बोकेर हिँडिरहेछौँ। काँक्रो एउटा एउटा खाँदैछौँ। तेरो पनि देखा।
खाइसकेँ मैले।
खाइसकिसकेछ। अनि अब म पनि खाँदै हिँड्छु। कुन भाउजू पो हो, मैले त चिनिनँ त। मिठो रहेछ काँक्रो पनि। कुन बाटो जाने?
बाटो छैन है यहाँ। आफै बनाउँदै जाने। मिठो। के भनेको नि तैँले?
मिठो रहेछ काँक्रा त। ओइ, हामी त घारी घारीतिर जाँदैछौँ, सर्पले खायो भने बिजोग हुन्छ है फेरि। हामी चाहिँ यसरी बाटो बनाउँदै जाँदैछौँ क्या, घारी घारीमा, घारी घारी बाटो। अब खेत चाहिँ यताबाट जाँदा सर्टकट पर्छ नि त, त्यही भएर क्या। ए कहाँ हो?
ला ओइ त टिप्ने एउटा त ल्यायो नि त। कस्तो हुन्छ।
घारीको बाटो चाहिँ बल्ल कट्यौँ होइन। अनि हामी चाहिँ अलिकति राम्रो बाटो निक्ल्यौँ भनौँ न, र अलिकति होइन पुरै राम्रो छ। यहाँ चाहिँ चिया बगान पनि छ होइन, एकदमै राम्रै बाटो हो नि त अघिको गाडीभन्दा त। तँलाई नराम्रो लाग्यो त बाटो? राम्रै छ त। अफ, गर्मीले मार्छ होला मान्छेलाई। कता हो बाटो अब? यता होइन तेर्सो? यहाँ चाहिँ धन्न शीतल रहेछ, टिप्नु हुनेहरूलाई पनि सजिलै भयो।
भाइरल हो नि भाइरल।
अब हामीले बिउ काट्ने ठाउँमा चाहिँ कस्तो छ कुन्नी? कता यताको बाटो हो? धान रोप्नेहरू रोप्नु गयो, बिउ काट्ने जति काट्न जाँदैछौँ होइन। ओहो, दाईहरूले पनि पो टिप्नु हुँदो रहेछ त यार यहाँ त। ए यहाँ यता चाहिँ यसो हाम्रो दाई भाइहरूले पनि टिप्नु हुँदो रहेछ। हजुर हजुर, अन्त यस्तो खतरा तरिकाले टिप्नु हुँदो रहेछ पत्ती।
ओके।
के भन्नुभयो है?
कति काटेको भाइरल बनाइदिने हो।
ए ओके हुन्छ।
मैले त भनेको थिइनँ भन्नु।
यस्तो राम्रो हरियो पत्ती आएको छ है। यहाँ चाहिँ हाम्रोतिर चाहिँ काटेर छुट्टै भएको छ भने यहाँ चाहिँ हरियो पत्ती आएर पनि टिप्दै हुनुहुन्छ होइन। अब चाहिँ हामी ओह्रालो झर्दैछौँ होइन, ओह्रालो पनि झर्नुपर्छ, तर पहाडको जति उकालो ओह्रालो छैन, यहाँ चाहिँ हल्का ओह्रालो छ क्या। हामी चाहिँ घरबाट आउँदा नआउँदै गल्यौँ होइन, पुरा घामले त गलाउनुसम्म गलायो। अनि यहाँनिर पानी,
दिदीले आइस पानी ल्याउनु भएको है माथि।
आइस पानी हो त, तर यो बिलेको हो। आइस पानी ल्याएको घरबाट यहाँसम्म आउँदा आउँदै सबै पग्लेर बिल्लिरहेछ होइन, सबै पानी नै भइरहेछ।
पानी
आम्मामा, खोइ देखा त मजाले।
कहाँ देखिन्छ?
आइस पुरा बरफ लिएर आएको मैले, हेर्नुहोस् त पानी त पुरै पग्लेर।
गर्मी खतरा छ आज।
लास्टै गर्मी छ हौ, यस्तो तरिकाले त मान्छे फिट होइन्छ है, साह्रै डर लागेर आउँछ मलाई त घरिघरि त। अब चाहिँ हामी चाहिँ बिउ काट्ने ठाउँमै आएर यहाँनिर बाटोमा बसिरहेको छौँ भनौँ न। उहाँ तल छ बिउ, अलिकति तल जानुपर्छ, टक्क त्यहीँ आइपुग्यौँ। हामी चाहिँ टक्क बिउबारीमा आइपुग्यौँ होइन। यहाँनिर हिजो पनि उखाल्नु भएको छ, अनि अब आज पनि उखाल्नु पर्ने छ। घाम चाहिँ टिलिक्क ढल्किरहेछ, के गर्नु हौ के गर्नु। ल अब चाहिँ हाम्रो यहाँनिर टक्क बुहारीले थालिन् उखाल्न चाहिँ होइन। अनि ऊ यहाँनिर चाहिँ यसो बानबेन गर्ने काम गरिरहेछ, अनि म चाहिँ अब यतिकै छु होइन, म पनि अब उखाल्छु। म चाहिँ अब यसो होइन, मेरो कामै यही हो, अब यसो भिडियो सिडियो गर्नु त परिगयो होइन त, त्यही भएर यसो भिडियो पनि गरिरहेको छु। अब म पनि उखाल्छु। उखाल्न चाहिँ हामीले बिहान चाहिँ हाफ बेला चाहिँ रोपेर आएको होइन, अनि अहिले चाहिँ हाफ बेला चाहिँ रोप्यौँ, अनि अहिले चाहिँ बिउ उखाल्न आइरहेछौँ। ल मैले पनि थालेँ ल उखाल्न चाहिँ, कति अरूले उखालेको मात्र देखाउनु है, अब आफूले पनि गर्नु पर्यो, उखाल्नु पर्यो है। भिडियो चाहिँ भइरहेछ कि रहेको छैन, भइरहेको रहेछ। डन्ठो पनि बिउ पछार्ने डन्ठो पनि यत्रो यत्रो छ होइन। बिउ चाहिँ जस रोप्दा सजिलो हुने खालको रहेछ। यहाँ हेर्नुहोस् त, जरा पनि यस्तो मजाको छ। म चाहिँ बिउ उखाल्नु अलिकति ढिलै छु होइन। पहाडमा त हामीले त झन् यो बिउ त उखालेर होइन, खोला जहाँनिर खोला छ त्यो खोलामा लग्यो अनि धुयो क्या, प्लास्टिक बेरेर धुनु पर्थ्यो। अब यहाँ चाहिँ अब कहाँ पाउनु खोला होइन, खोला नाला कहाँ पाउनु। अब त्यसै त पानीको महामारी चलिरहेछ अहिले। अब यस्तै डन्ठाहरूमा पछारो हल्का जराको माटो झारो, त्यति नै हो। अब के गर्नु यसरी। 12 बजीको घाममा भन्दा चाहिँ अहिले जस अहिले बेलुका कति लगभग 3:30 भइसक्यो नि त। 3:30को घामले त खासै अब घाम त एकदमै टन्टलापुर छ होइन, तर त्यति साह्रो पोल्या चाहिँ छैन। बिहान त आमामामा झन्डै मरेको हपहपी भएर बमिट आउनु खोजेर भन्नुहुन्छ भने
हुन्छ भने
टाउको रन्किन्छ त्यस्तै।
दिमाग मान्छे धेरै बोल्दा
मान्छे धेरै बोलेर फेरि दिमाग रन्किन्छ अरे। बोल्नु त एकदम राम्रो कुरो हो नि हो।
माटो मान्छे धेरै बोलेर दिमाग कम्ती रहेछ। आज त को थियो मलाई पनि धेरै बोल्नु को थियो र?
धान रोप्नु त आएँ म त माइततिर होइन साथीहरू, तर के गर्नु अब पानी बिउ काट्नु भएको रहेन रहेछ क्या खासै। अब हिजो मात्र काट्नु भएछ, धेरै अब अलिक नपुग्ने जस्तो भयो बिउले, अनि त्यही भएर अब आज चाहिँ बिउ काटिँदैछ। अनि बिहान हाफ बेला चाहिँ हाम्रो फुपूहरूले पनि सघाउनुहुन्छ नि त हामीलाई पर्म जस्तै, त्यही भएर बिहान चाहिँ फुपूलाई सघाउनु गइयो। अब भोलि हाम्रो यहाँ रोपियो भने चाहिँ भोलि सघाउनुहुन्छ भनेर चाहिँ आएको, तर अब खै रोपाइ होला जस्तो पनि छैन। अब बिउ चाहिँ उखालिँदैछ होइन, अब के हुन्छ। आज राति पानी आइदिए त हुन्थ्यो, पानी आएन भने त फेरि धान रोपी नसकी म त जानु पर्ला जस्तो भइसक्यो। नानीको पनि स्कुल लाग्न थालिसक्यो। मैले चाहिँ बल्ल एक मुठा उखालेँ,
कत्रो।
यत्रो ठुलै छ, म त ठुलै बान्छु नि त फेरि। घाँसै घाँस रहेछ, यहाँ चाहिँ काट्दै हुनुहुन्छ। अनि यहाँनिर चाहिँ पुरा हरियै भइसकेको छ, धान रोपिसक्नु भएको रहेछ, हाम्रो मात्र छैन।
7 बज्यो, 7 बज्यो, 7 बज्यो। अब घर जाऊँ, घर घर। यहाँनिर चाहिँ गर्ने कार्यक्रम चलिरहेछ होइन। कति
40 भयो। ए 39 मात्रै भयो।
यहाँ चाहिँ गनिरहेछन् केटीहरूले होइन, बिउ कति भयो के कति भयो भनेर। 7 बज्यो, 7 7। अब चाहिँ घर जाने हामी चाहिँ। कति एक मुठा, एक मुठा अझै बनाउनु अरे, 40 मुठा पुऱ्याउनु पर्ने अरे। गाह्रो छ, गाह्रो छ, गाह्रो छ, गाह्रो छ। ए झिलिमिली झिलिमिली, ए केकको झिलिमिली।
त्यो सन्जिला दिदीहरूलाई पनि थाहा थिएन कि के भन्यो नि हो।
हामी चाहिँ अब
पानी लाग्छ भन्दा चाहिँ लङ्गा भन्थ्यो।
खेतबाट एकदमै जाँदैछौँ घरतिर देउसी खेल्न।
अनि त्यो के अरे आमाको आमा
रात परिसक्यो, 7:10 भइसक्यो। 7:10 बजी पनि हामी खेतमा काम गरिरहेको थियौँ।
बोजूको ठुङ्दी
अनि अब चाहिँ घर जाँदैछौँ।
मलाई त थाहा नै थिएन।
एकदमै मधुरो मधुरो भइरहेछ होइन।
अनि पछाडि पानी
रात चाहिँ एकदमै झमक्कै पर्यो होइन साथीहरू। अब यस्तै छ, के गर्नु हो होइन। अब बर्खाको काममा यस्तै हुन्छ क्या, 7 बजीसम्म नै अब उज्यालै हुन्छ। उज्यालो त नभनौँ होइन, अब अलिक मधुरो मधुरो भइरहेछ। अनि आजको भिडियो चाहिँ यस्तै नै रह्यो होइन। जसले पनि हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु भयो, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद भन्दै बाई बाई सबैजनालाई।